दर्शकबिन, यति बेला म देशकै ठुलो वन कुखुरा फार्मभित्र आइपुगेको छु। यहाँ तपाईँ देख्न सक्नुहुनेछ जङ्गलकै जस्तो वातावरण बनाएर वन कुखुरा पालन गरिएको छ। रुखमुनि वन कुखुरा चरिरहेको दृश्य देख्न सकिन्छ। 2 बिघा जग्गा तार जालीले बेरेर वन बनाइएको छ।
अहिलेसम्म मैले देखेको छैन कसैले पनि व्यावसायिक रूपमा वन कुखुरा पालन गर्नुभएको। नमस्ते, मेरो नाम बाबुराम श्रेष्ठ। घर त मेरो यो पाल्पा, म जन्मस्थल पाल्पा, पाल्पा रामपुर जपकादी भन्ने ठाउँमा पर्छ। हाल म यहाँ बुटोल 17 हरिहरपुरमा यो सानो व्यवसाय गर्दैछु, कृषि।
के गर्नुहुन्छ अहिले?
अहिले म विशेष चाहिँ वन कुखुराको कृषि फार्मिङ गर्छु।
कहिलेबाट सुरु गर्नुभएको
यो भयो लगभग 3 वर्षै हुन लाग्यो वन कुखुराको।
वन कुखुरा? कालिज पनि
काली सँगसँगै वन कुखुराको पनि गरियो।
नेपालकै पहिलो हो तपाईँको यो वन कुखुरा?
अहिलेसम्म मैले देखेको छैन कसैले पनि व्यावसायिक रूपमा वन कुखुरा पालन गर्नुभएको। एउटा दुईवटा त साथीहरूले अब गर्नेहरूले भनिराख्नुहुन्छ, मसँग दुईवटा छ, चारवटा छ, त्यस्तो भनिराख्नुहुन्छ, तर व्यावसायिक रूपमा चाहिँ अहिलेसम्म देखाएको छैन मैले।
कति छ तपाईँकोमा वन कुखुरा?
लगभग 1500को हाराहारीमा चल्लाहरू समेत गरेर 1500को हाराहारीमा होला।
यो वन नै बनाउनु भएको छ यो?
सबै जङ्गलै छ, जङ्गलैमा उनीहरू बस्ने खाने सबै जङ्गलमै हो।
कति छ नि यो जग्गा, कति जग्गामा पाल्नु भएको?
लगभग 2 बिघा छन् जङ्गलै, पुरै जङ्गल पनि छैन, कुनै ठाउँमा खाली पनि छन्।
यो बिघालाई जङ्गलै बनाउनु भएको छ,
किनभने यिनीहरूलाई चरन क्षेत्र अलिकति खाली खाली चाहिन्छ। जङ्गल बास बस्नलाई रुखहरू चाहियो, रुखहरू पनि छ। अनि यिनीहरूले ओथारा बस्न, अन्डा पार्न अलिकति घाँसे मैदान चाहिन्छ, त्यो घाँस पनि छ। त्यस्तै छ सबै।
जाली लगाउनु भएको छ माथि उडेर भएको छ भनेर।
माथि जाली छ, उडेर भाग्छ भनेर माथि जाली लगाइएको छ। कुखुरा भनेको तपाईँको कस्तो भने घरको कुखुरा जुन व्यावसायिक रूपमा पालिने कुखुरा नै त्यसको पुर्खालाई नै वन कुखुरा भनिन्छ। त्यो जङ्गलमा पाइने पहिला कुखुराहरूलाई व्यावसायिक रूपमा पालन गर्न थालिसकेपछि कुखुरा भएका हुन् होइन। वन कुखुरा भनेको लुइचे भनिन्छ खास गरी नेपाली भाषामा, लोकल भाषामा लुइचे, वन कुखुरालाई लुइचे, के अरे कुखुरालाई लुइचे भनिन्छ। तिनै वन कुखुरा हुन्।
र वन कुखुरालाई यसरी ल्याएर अब होइन घरमा यसरी पाल्न त कसरी पालिरहनु भएको छ तपाईँले वनमा पाइनेलाई कुखुरालाई?
नेपाली वन कुखुरा अलिकति च्यालेन्जिङ छ है। नेपाली वन कुखुरा कस्तो छ भने तपाईँको वर्षमा एकपटक मात्रै त्यसले उत्पादन दिन्छ। त्यही माथि पनि तपाईँको 6वटा 8वटा भन्दा माथि अन्डा हुँदैन। वर्षभरि पालेर 6वटा 8वटा अन्डा लिएर त्यसबाट चल्ला निकाल्न च्यालेन्जिङै भनौँ। अब खर्च पनि वर्षभरि धान्नु पर्यो। त्यो 8-10वटा तपाईँको चल्ला निकालेर कुनै बाँच्छन् कुनै बाँच्दैनन्। इम्युन पावर कम छ नेपाली वन कुखुराहरूको। त्यस कारणले भियतनामी वन कुखुराहरू बेसी पालेको छु मैले। नेपाली पनि छन्,
कुन कुन देशका छन् तपाईँ कहाँ वन कुखुरा?
जापानिज छन्, त्यसपछि भियतनामी छन्, नेपाली छन्, अनि इन्डियन छ। इन्डियन तपाईँको यो के अरे ग्रे जङ्गल फौल भन्ने छ। त्यो पनि अब एकदम दुईवटा एक जोडी ल्याएको हो, त्यो पनि तपाईँको पोथी मरेर गयो, भाले मात्रै छ। क्रस गराउँदैछु, हेरौँ।
भनेपछि चारवटा देशका कुखुराहरू वन कुखुराहरू नेपालमा पाल्नु भएको छ।
हजुर, वन कुखुराहरू। हजुर।
यो कसरी सम्भव भयो, कसरी ल्याउनु भयो, यसको इतिहास थोरै बताउनु न।
अब कतिपय नेपालबाट त अब पाउने भनेको त्यही नेपाली वन कुखुरा हो होइन। नेपाल कतिबाट जङ्गलबाट अन्डा सन्डा ल्याएर यताउताबाट गरेर पालियो। तर यो विदेशी भनेको अब बाहिरैको मुख ताक्नुपर्ने स्थिति छ। नेपाल सरकारबाट त अब सम्भवै छैन। रहर हो मलाई यो सबभन्दा पहिला त कालिज नै सुरुवात गरेँ होइन। कालिज यो पहिलो बन्ने रहर, पहिलो पटक केही नयाँ गरौँ भन्ने त्यो सोचले गर्दाखेरि नै वन कुखुरा पनि गर्न मन लागेको हो। अरू त खासै केही पनि छैन। अब फाइदा होला, गरिएला, के के नै होला भनेर सोच्नु परेन। अब वास्तवमा यो रमाइलोको लागि मात्रै गरिरहेको छु भन्दा पनि हुन्छ।
व्यावसायिक भन्दा पनि रमाइलो।
रमाइलोको लागि। अब व्यवसाय त खासै त्यस्तो आहा उहु उर्लापात चाहिँ केही पनि छैन। त्यो उर्लापात हुनलाई तपाईँको राजनैतिक परिवेशको मान्छेहरू नै हुनुपर्छ। त्योभन्दा बाहेक अरू किसानहरूले नचिताए हुन्छ नेपालमा। हामी रहर मात्रै हौँ। कतिखेर विस्थापित हुने भन्ने कुरा थाहा छैन।
कतिको सजिलो भयो नि यो सुरुवात गर्दाखेरिमा तपाईँले?
अब तपाईँले कृषि मन्त्रालयदेखि विभिन्न ठाउँमा जानु पर्यो होला, यो
हजुर, यो अहिलेसम्म मैले
वन मन्त्रालयबाट पनि अनुमति लिनु पर्यो होला यसको लागि त होइन?
नेपाली वन कुखुराको अनुमति लिनुपर्छ। मैले अनुमति अहिलेसम्म लिएको छैन वास्तवमा भन्दाखेरि। अनुमति लिनुपर्छ वन कुखुराको, नेपाली वन कुखुराको है, अरूको खासै पर्दैन, किनभने यो जापानिज अनि यो भियतनामी चाहिँ व्यावसायिक रूपमा पालिरहेछन् सबैले, यो खासै त्यति गाह्रो कुरा भएन। तर नेपालीको लागि चाहिँ लिनुपर्छ। नेपाली त्यति भव्य रूपमा पनि छैन, सबैले दुई चार दुई चार पालिरहेछन्। त्यो व्यावसायिक रूपमा गर्न सकिने कुरा पनि होइन। नेपाली वन कुखुराको व्यावसायिक फार्म गर्छु भनेर नचिताए नै हुन्छ, किनभने वर्षको एकपटक अन्डा दिने हो। त्यो वर्षको एकपटक अन्डा दिने कुखुरालाई पालेर सम्भवै छैन। ती भनेको एक्जोटिक बर्डहरूमा त्यो रमाइलोको लागि मात्रै पाल्ने हो, त्यो खास गरी मासुको लागि अनि आहा के के नि गर्छु भनेर चाहिँ नसोची हुन्छ त्यो।
वन कुखुरा र होइन घरपालुवा लोकल कुखुरा भनिन्छ जसलाई, के फरक हुनेछ त्यसमा?
हजुर, अब बनावट, शारीरिक बनावटको रूपमा हेर्दाखेरि हाम्रा मासुको लागि पालिएको भएर अलिकति विकसित बनाउँदै ल्याइएको भएर ठुला हुन्छन्, 2-2.5 किलोका, 3 किलोका होइन, 4 किलोको, 5 किलोको, यहाँसम्म कि 10 किलोको ब्रह्मा भन्ने जातको 10 किलोसम्मको, 12 किलोसम्मको हुने खाले पनि कुखुरा छन्। तर यो भनेको ठ्याक्कै 1 किलोभन्दा माथि हुँदैनन्। सुकुटे मसिनो खुट्टा, लुरुक्क तल पुच्छर पखेटा तल झुन्डिएका होइन, एकदम साना हुन्छन्, छोटो बास्छन्। त्यो यिनीहरूको फरक, त्यो नेपाली कुखुरा र वन कुखुरा र घरपालुवा कुखुराहरूको फरक।
यी पाल्दाखेरि कतिको फाइदा हुनेछ होइन, कस्तो हुनेछ नि तपाईँको अनुभवले, 3 वर्षको अनुभवले के बताउँछ?
मैले त अहिलेसम्म घाटा नै बेहोरेको छु नेपाली वन कुखुरा पालेर।
तपाईँले विदेशी वन कुखुरा पनि पाल्नु भएको छ,
विदेशी वन कुखुरा बरु मलाई भियतनामी वन कुखुरामा चाहिँ अलिकति जे होस् यिनीहरूको दानापानी यताउता निक्लने, खर्च निक्लने चाहिँ छ, सजिलो छ। किनभने यिनीहरूले अन्डा चाहिँ नि तपाईँको कुनै बेला पनि रोक्दैनन्, जस्तै हाम्रो लोकलहरूले जस्तै सधैँ पारिराख्छन् अन्डा। त्यस कारणले यिनीहरूको ब्रिडिङ भइरहन्छ। यिनीहरूलाई ब्रिडिङ केज बनाएर छुट्टै चल्ला उत्पादन गर्नु पनि परेन, आफै ओथ्रा बस्छन्, जङ्गलमै अन्डा पार्छन्, ओथ्रा बस्छन्, चल्ला निकाल्छन्, हुर्काउँछन्। तर यो नेपाली वन कुखुराको चाहिँ त्यो हुँदैन, वर्षको एकपटक आफै ओथ्रा बस्छ, चल्ला निकाल्छ। तर बाँच्न पनि एकदमै गाह्रो, बचाउनु पनि गाह्रो होइन, किनभने त्यो उनीहरू त्यो जिनमै जङ्गली प्रजातिको भएर जिनै त्यो जङ्गलको भएको कारणले गर्दाखेरि एकदम गाह्रो भयो होला। हामीले तिनीहरूलाई त्यो किसिमको इन्भाइरोमेन्टै दिन सक्दैनौँ, एकदमै गाह्रो भयो। मेरोमा अहिले राम्रै चल्ला निक्लिएको हो, तर मैले बचाउनै सकिनँ, धेरै चल्ला बचाउनै सकिनँ।
कति वर्ष एउटा वन कुखुरालाई
वन कुखुरा त अब मैले अहिलेसम्म नेपाली वन कुखुरा बेचेको छैन, नेपाली वन कुखुरा बेचेको छैन, किनभने रमाइलोको लागि ल्याइयो, अहिलेसम्म घरमै रमाइलो भइरहेछ। बेच्ने साथीहरूले लगभग 10-12 हजार रुपियाँ जोडी पनि बेचिराख्नु भएको छ। यो हामीले 4500 रुपियाँ जोडीमा बेचेका छौँ।
के जातको हो नि यो?
यो भियतनामी चाहिँ, भियतनामी जोडीमा बेच्छ भालेर पोथी।
4500 रुपियाँ जोडी भाले र पोथी के को लागि बिक्री हुन्छ?
त्यो
मासुको लागि हो कि
यो धेरै जसो बिउको लागि नै लानु भएको छ भाले पोथी। तपाईँको एडल्ट भाले, वयस्क भाले र वयस्क पोथी, अन्डा पार्ने पोथीलाई हामीले 4500 रुपियाँ जोडीमा दिएका छौँ।
मासुको लागि बिक्री हुन्छ?
मासुको लागि पनि बिक्रीमा जान्छ, 2250 2000 रुपियाँ। अलिकति हामीले कलिङ गरेर छुट्याएको भालेहरू, अलि नराम्रो भाले हेर्दाखेरि यो चाहिँ नि ब्रिडको लागि राम्रो छैन है भनेर हामीले छुट्याउँछौँ। त्यो छुट्याएको भालेहरूलाई हामीले मिलाएरै दिन्छौँ, मासुको रूपमा गइरहन्छ।
कहाँ बिक्री हुन्छ नि यो?
यही स्थानीय मान्छेहरूले खानुहुन्छ।
बुटोल वरपर।
बुटोल वरपर बाहिर पनि जान्छ, बाहिर मासु पसलहरूमा यताउतामा लानुहुन्छ, कुखुरै भनेर जान्छ यो।
तपाईँले त कालिज पनि पालन गर्नुभएको थियो, वन कुखुरा पनि गर्नुभएको छ, कुन सजिलो हुँदो रहेछ, कस्तो हुनेछ नि दुइटाको अनुभव, फाइदा कता हुनेछ?
हजुर हजुर। यहाँको परिवेशमा मलाई चाहिँ कालिज अलिकति गाह्रै लाग्यो, किनभने तपाईँको मधेस हो, यहाँ चाहिँ गर्मीयाममै यिनीहरूले अन्डा पार्छ। जनवरी फरवरी मार्च अप्रिलमा चाहिँ अन्डा पार्छ। गर्मी महिनामा अन्डा पार्ने हुनाले हाम्रो 45 डिग्रीको घाममा चाहिँ एकदम 45 डिग्रीको तापक्रममा बस्ने, यिनीहरू आफू ओथ्रा बस्दैन, यो खुल्ला ठाउँमा अन्डा पारिदिन्छ। त्यो अन्डा चाहिँ 45 डिग्रीको तापक्रमले यो घामले गर्दा चाहिँ अन्डा बिग्रिन्छ। हामीले 32मा चाहिँ इन्क्युबेसन गराउने हो यसलाई, 32 डिग्रीको, 37 डिग्री, सरी 37 डिग्रीको तापक्रममा चाहिँ यिनीहरूले इन्क्युबेसन गर्छ।
तर 45 डिग्रीको घामले गर्दाखेरि यो अन्डा बिग्रने हुनाले यहाँ उत्पादन लिन चाहिँ गाह्रो छ। त्यही कारणले मैले यो खास गरी कालिजको लागि भनेर जङ्गल बनाएँ। तर मलाई चाहिँ पछि यिनीहरूमा आकर्षण जाग्यो, यो वन कुखुरामा आकर्षण जाग्यो। सजिलो, कुखुरा के अरे कालिजभन्दा अलिकति सजिलो लाग्यो मलाई।
त्यसलाई आहारा पनि दिनु पर्ला नि, फेरि
आहारा त दिन्छौँ, तर त्यो व्यवस्थित बजारको किनेको आहारा चाहिँ होइन। मकै, धान, गहुँ, हामीले चाहिँ अन्डा पार्ने पोथीहरूलाई अलिकति लेसको दाना चाहिँ दिन्छौँ, होइन भने हाम्रो धान मकै गहुँ नै हो। यो यिनीहरू चर्ने त अब छँदैछ, यिनीहरूलाई भन्नै पर्दैन। यो चाहिँ यिनीहरूको प्राकृतिक आहारा त टन्नै छ। यिनीहरू मजाले खान्छन्, घाँसहरू खान्छन्, किरा फट्याङ्ग्रा खान्छन्।
भित्रपट्टि जङ्गल जस्तो पनि बनाउनु भएको छ होइन?
हजुर,
यो जङ्गल पनि त्यही यो पनि वन कुखुराको लागि नै हो,
वन कुखुराको लागि खास त मैले कालिजको लागि भनेर रोपेँ होइन, तर अहिले वन कुखुराको लागि रमाइलो भएको छ।
जङ्गलै जङ्गल।
हो, हामीले विशेष किरा पनि पाल्छौँ, मेलबम भन्ने किरा। त्यो किरा पनि हामीले चाहिँ यिनीहरूलाई बिहानमा एकपटक सर यति जति किरा लगेर सबैलाई अलिअलि अलिअलि एउटा दुइटा हुने गरी छितारिदिन्छ।
के हुन्छ त्यो किराले?
यो किरा अब विश्व बजारमा तहल्कै पिटिरहेको छ यो किराले। वास्तवमा हाम्रो नेपालमा त्यति ज्ञान नभएर सायद प्रचार प्रसारमा छैन। यो तपाईँको हाई प्रोटिन युक्त किरा हो। अब ग्लोबल वार्मिङ पछि अब अलिकति खेतीपातीमा कम हुँदै गएपछि मान्छेले केमा डिपेन्ड हुने त भन्दा यस्तै इन्सेक्ट किराहरूमा डिपेन्ड हुनुपर्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाएको एउटा किरा हो। यसमा 60% प्रोटिन हुन्छ र यसमा ओमेगा 3, ओमेगा 6, ओमेगा 9 एन्टिअक्सिडेन्ट तेलहरू हुने कारणले गर्दाखेरि यो चाहिँ नि चराले मात्रै होइन मान्छेले पनि खान्छन्। मान्छेलाई पनि अति उपयुक्त हो यो। यसको पाउडर चाइनामा त एकदमै ठुलो इन्डस्ट्रीहरू छ, यसकै खेती गर्छन्। आऊ आऊ, धेरै मान्छे धेरै कमाए। आऊ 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 आऊ, आउनुहोस्, बतिलाहरूलाई दिन्छ। यी ठुला भए यतातिर छन्। आऊ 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 आऊ, यिनको कोटा पुरा भयो। आऊ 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 आऊ, अब यसलाई दिन्छु। अब सानो, आऊ
यता अझै सानो।
आऊ, यहाँ हेर्नु,